प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फको मतपत्र छपाई आज सुरु भएको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई सुरु भएको हो। समानुपातिक र प्रत्यक्षको नमुना मतपत्र छपाई सकिएपछि निर्वाचन आयोगले वास्तविक मतपत्र छपाई थालेको हो। नेपाली सेनाको सुरक्षा घेरामा मतपत्र छपाई हुने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकमा कुल मतदाता भन्दा 5 देखि 7% सम्म बढी मतपत्र छपाई हुनेछ। सरदर 2 करोड मतपत्र समानुपातिकका लागि छपाई हुनेछ। फागुन 21 गतेको निर्वाचनमा 1,89,03,689 मतदाता निर्वाचनमा सहभागी हुनेछन्। आयोगबाट स्वीकृत डिजाइन अनुसार समानुपातिक मतपत्रमा सेतो कागजमा कालो रङको प्रयोग हुनेछ। समानुपातिक निर्वाचनमा भाग लिने गरी उम्मेद्वारको बन्द सूची पेश गरेका दल 58 चिन्ह मतपत्रमा हुनेछ। समानुपातिकमा देशभरका लागि एकै प्रकारको मतपत्र प्रयोग हुनेछ। प्रत्यक्षमा भने निर्वाचन क्षेत्र अनुसार फरक फरक हुनेछ। प्रत्यक्षतर्फको मतपत्र छपाई माघ 9 गतेपछि सुरु गर्ने आयोगको तयारी छ। प्रत्यक्षमा पनि 2 करोड हाराहारीमा मतपत्र छापिनेछ। समानुपातिक र प्रत्यक्ष गरी 4 करोड हाराहारीमा मतपत्र छापिनेछन्।